नमस्ते, welcome back to my channel. आज हामी लाग्यो है दसैँको मासु किन्नु। अब दसैँको मासु लिन, कालो बङ्गुर लिन हामी चाहिँ आज कामतिङ गइनेछ, कामतिङ। आज चाहिँ यो झोलामा 10 केजी मासु लिएर आउने हो, 10 केजी। टक्क यो कामसिङ रोडबाट चाहिँ अब टक्क बाहिर निस्किने। ओ my God, अब त 6:30 बजे नै पुरै रात परिसकेको छ त यार, अँधेरो भइसक्यो त। अस्ति गरी महिना आएको थियौँ, गरी महिना त अस्ति गरी महिना त उज्यालै थियो। अब त जाडो, मतलब अब सेप्टेम्बर लाग्यो, सेप्टेम्बर अब 6:30 बजे रात पऱ्यो। अब पहिला त अब 7 बजे पनि अब रात परिन्थ्यो, अहिले त 6:30मै रात पऱ्यो। अब यहाँबाट फेरि हामी ट्याक्सी पक्रेर जान्छौँ। कता हो? यहाँबाट हामी ट्याक्सी पक्रेर जान्छौँ। अब यहाँनिर सानो बजार लाग्छ, टुक्रे बजार लाग्छ है। पर गाउँको सब्जीहरू, अर्ग्यानिक सब्जीहरू लिएर यहाँ चाहिँ राख्छ है। अदुवा, काँक्रा, खुर्सानी, धेरै सागहरू, फर्सीको मुन्टाहरू के के लिएर राख्दो रहेछ यहाँ चाहिँ। अस्ति हामी ऊ डाँडा गएर, यस्तो डाँडा घुमेर आएको। बाटो क्रस हेरेर गरौँ है, हेरेर गरौँ है। अब हामी चाहिँ यहाँबाट ट्याक्सी पक्रेर जान्छौँ। ट्याक्सी चाहिँ यहाँ आज, ट्याक्सी आज फाला फाला छ है आज यहाँ। ल। पानी परेको छ त्यहाँ।
ठ्याक्क 6:30 ल्याइपुगेको।
कामसिङ रोडबाट चाहिँ ट्याक्सीलाई चाहिँ छैसाम भनेर लानु पर्दो रहेछ। त्यो अँधेरो भइसक्यो थियो भए।
अब त
पानी टाइफुन छ फेरि।
डे बाई डे छिटो रात पर्छ।
अस्ति त हामी 7 बजी उज्यालो थियो नि त, अस्ति त 7 बजे पनि। अब 6 बजे नै अँधेरो। ट्याक्सी चाहिँ यहाँसम्म मात्रै आउँछ है, छैसाम भन्ने ठाउँमा। पहिला त उज्यालो आइदियो दाजु, आज त नि पुरै अनि के अरे रात पऱ्यो त हौ। खतम हो त नि दाजु।
उज्यालो कहिले अँध्यारो होइन।
अब बाटो छाम्दै हिँड्नुपर्ने हो। अस्ति हामी टाइममा आउँदा हेर्दा अनि पुरै उयो थियो नि त होइन, के अरे उयो उज्यालै थियो नि त।
उज्यालो थियो नि भाइ। उज्यालो हो त्यति बेला।
यही ठाउँ त अनि अब हेरौँ, तर अब यो हो नि त, अब हिउँदो लाग्नु त सुरु भयो नि त होइन।
हिउँ छोटो भइसक्यो नि भाइ।
पुग्दा पुग्दा यहाँ बत्ती थिएन कि यो साइडमा यार।
होइन नि यो।
यस्तो गनाएको यार, गोबर गोबर गनाएको यार। एउटा एउटा बत्ती रहेछ झन् चाहिँ गाउँमा। कुत्ता भुक्ता है। ल, फाइनली आइपुग्यो हामी चाहिँ यहाँनिर टट्ट। हाम्रो यो बसबासी टेबलहरू टक्क रेडी छ। हामी चाहिँ अब हात धोइन्छ। ल, टेबल मिलाउँ, टेबल पहिला। ल है, सुरु गरौँ, सुरु गरौँ अब बिस्तारै। पहिला खाजा त खाउँ। पहिला खाजा त खाउँ। ल है, भुटा चाहिँ रेडी भयो, भुटा चाहिँ रेडी भयो ल।
के गर्ने होइन, त्यस्तै छ।
दसैँ अब यही हो होइन, हाम्रो अब दसैँ सुरु भयो, अब मासु घरमा रहेछ दसैँ सुरु होइन।
दसैँ सुरु भयो नि, दसैँ सुरु भयो।
के गर्ने यस्तो छ साथीहरू, अब कोही भ्याउने नभ्याउने त्यस्तै होइन, आफ्नो ठाउँमा छ।
रतन दाइ, दसैँ सुरु भयो होइन?
आएको जति रमाइलो गरेर
अहिले म गएर सताइदिनु हुन्छ।
ल सुरु हो नै, ल सुरु हो। मैले भात र भुटुवा हल्का
खाइहाल्यो।
खाइहाल्नु पऱ्यो। कागती पनि आएको छ है।
दाइ खुर्सानी खानुहुन्छ? डल्ले खुर्सानी।
तातो तातो छ होइन दाइ? ल भाइ,
दाइ डल्ले खुर्सानी ल।
सेला हाल्छ खानु भयो, तातै खानु हाल्नु क्या।
तातो तातो खाइहालौँ ल।
आउनु आउँदै गर्छ, खाँदै खाँदै गर्नुपर्छ।
ल खाइदिउँ तिमीले। ल
आज त मैले पनि दुई हानिदिएको यार भात यार, दुई थपिदिएको नि आज मैले भात। अरू बेला गोरेलमा जित्थ्यो होइन, आज त गोरेलामा जित्दिएको आज।
अघि जितिसक्यो नि मलाई। फेरि छेउमै बसेको।
कस्तो दामी है यो।
राम्रो।
आमामामा।
के गर्ने होइन, त्यस्तै छ।
अब दसैँ अब यही हो होइन, हाम्रो अब दसैँ सुरु भयो, अब मासु घरमा रहेछ दसैँ सुरु होइन।
दसैँ सुरु भयो नि, दसैँ सुरु भयो।
अब के गर्ने यस्तै छ साथीहरू, अब कोही भ्याउने नभ्याउने त्यस्तै होइन, आफ्नो ठाउँमा छ।
रतन दाइ, दसैँ सुरु भयो होइन?
आएकोले अब खाएर जाउँ,
आएको जति रमाइलो गरेर जाउँ।
रमाइलो गरेर जाउँ होइन।
ल अब हाम्रो मासु फाल्ने काम हुन्छ अब है। मैले त बदलको पनि भारी पुग्यो दाइ। ओ दाइले भारी पुऱ्याउनु भयो। तपाईँको भाग मासु अब दाइले चाहिँ पोको पार्दै काट्दै पोको पार्दै राखिदिनु भएको छ। हामीले एउटा पोका पोका लानेको एक भाग हो। मैले त के अरे बँदेलको मासु पनि 3 काटी $300को लग्यो। अब यो एक काटीमा यो एक भाग मासु हो, यो कालो बङ्गुर कालो सुँगुर दाइ। लु यता हाम्रो भाग लाउने काम हुँदैछ। ए यो चाहिँ प्योर बँदेलको मासु, यो चाहिँ बँदेलको मासु। ल सबैले उठाउँ है, सबैले उठाउँ ल। खोइ मेरो कता भयो? आउँछु। ल मासुको भारी हाल्यो। आम्मा गरौँ हो त यार, 10-12 केजी जति होला। कति 10-12 केजी त होला नि होइन? आज मेरो भारी झोला नथाम्ने भयो यार। यो पनि 3 काटी हालेछु फेरि मैले भन्दा के अरे मजाले पनि 3 काटी हालेछु। अब यो पनि यसलाई पनि मिसाउनु पर्छ क्या यार।
यो काटेको त दिइहाल्नु पर्यो।
गोरेले हाल्यो मेरो अट्छ, मेरो अट्दैन क्या यार, मेरो त यार। मेरो बदल मासु त हालेँ नि त 3 काटी मैले त, अट्दैन जस्तो लाग्ने।
कति काटी?
3 काटी हालेँ नि मैले त 300।
3 काटीको कति अरे? आजै ग्रिन कार्ड पनि हुँदो रहेछ।
ल
हुन्छ नि त।
दिनेश दाइले मजाले जानुपर्छ है।
अहिले हाम्रो सोहन भाइले फेरि भाग लाउनु थाल्यो अब
त्यो भइसक्यो होइन?
2 दिनमा
उब्रेको भुटुवा चाहिँ।
त्यो फ्यालिदेऊ।
यो फालिदिन्छु ल।
काटी चाहिन्छ एउटा उहाँहरूलाई।
नभनिकन चुपचाप गरेको भए हुन्थ्यो, भनिहाल्यो।
गयो अब अर्को सन्डे पनि गयो।
ए अझ हामीले हिजो भनेको क्या भाइलाई।
केटाकेटी नै होला भने पनि त्यो भयो।
हुन्थ्यो नि दाइ त्यस्तो
के गर्नु मन लाग्यो।
के हो यार सोहन दाइ तपाईँ यार त्यो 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 नतेर्साउनु त।
केटालाई त्यसो पऱ्यो फटेक्रा जस्तै अरे क्या दाजु, घाम लाग्दाखेरि चाहिँ कालो
भाइ चाहिँ पर्फेक्ट छ क्या कसम, मासु चाहिँ एक बराबर आउँछ क्या।
बेलुका जाडो हुँदाखेरि चाहिँ फर्काउने, घाम लाग्दा
अरे भान्साको एक्सपिरियन्स छ नि हो दाइ यार।
अस्ति गोरे के अरे उता मोनाले बस्दाखेरि भाइ, मोनाले बस्दाखेरि हो,
त्यो 10 दिन छुट्टी माछा मार्नु होइन
साथीसँग बस्दाखेरि भान्सा चाहिँ
अब मामालाई पनि खुवाउनु पर्छ सबैले मान्छे
अपराधीको नजरबाट बाँच है केटा हो।
मान्छे बिगार्नु तपाईँले भन्नुभयो।
डल्ले खुर्सानी
रतन दाइ, रतन दाइ,
अर्ग्यानिक, प्योर अर्ग्यानिक।
कस्तो मजाले बुझेको क्या।
तिरिरी मुरली बज्यो भन्ने गीत सुनियो नि दाइ?
रत्न दाइको नाम थियो।
बनेमा बुढाट लाग्दा त्यो पनि होइन।
बनेमा। अरे
अब आयो।
के दाइ?
तिम्रो खुला छ नि त?
होइन।
कति छ
यति नै।
1140।
यो त एल्गोरिदमले यस्तै हेर्छ अनि यस्तै पठाउने।
एक भाग मासु। यो चाहिँ मासुको।
यहाँ छ त है।
खामै।
कस्तो?
8:30 भनेको 8:36 भइसक्यो, हिसाब खता गर्दै।
अब जाने भयो।
ठ्याक्कै भयो, अब टाइमै भयो क्या, अब ठिक्क। ड्राइभर साहब आउनु भएन, आउनुभएको यहाँभित्र आउनुहुन्थ्यो होला।
आइसक्नु भयो।
दुई लट गर्ने होला नि त, होइन?
होइन, एक लट नै।
एक किलो क्यामेरा पनि फाल्दै फाल्दै छन्।
एक लटमा अट्छ र?
हामी त पछाडि बस्ने, हामी त चोकमै झर्छ, हामी दुईजना।
डिक्कीमा।
डिक्कीमा हाल्छ, अगाडि अनि कतिजना हुन्छ?
हामी डिक्कीमा बसेको।
दुईजना झर्नुहुन्छ।
रन्दै अगाडि बस्नु मान्दैन उसलाई। अब यो हान्नु पऱ्यो भने त्यही बोतलमा हो, फेरि निकाल्यो अरे, त्यही भएर अगाडि बस्नु मान्दैन।
मासुमा लतक पतक हुन्छ है भाइ हो।
अगाडि दुईजना हुन्छ अनि पछाडि पाँचजना आए।
कराई पनि खाली, बोतल पनि खाली।
खाली भाँडा के फोटो खिच्छ? सब खाएछ भन्ने कुरा हुन्छ यार।
भातको भाँडा छ यहाँ, के हो भातको भाँडा छ यहाँ त?
हामी
कसको भातको भाँडा यो?
लानु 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 मनले लिएर आउनु।
के अरे यो खाली भयो, फेरि खाली भयो।
यो ठिक छ नि, होइन?
ए अब जाने अवस्था आयो।
होइन, यतिखेर
जाउँ ल,
2 बजीसम्म पुगेछौँ।
है।
ल जाउँ है, जाउँ ल ल ल ल ल मासु बोकौँ, मासु बोकौँ सबै। ल ल ल दाजु त लाग्यो।
हो सालो।
ल ल मासु खै।
मासुको झोला
पूजा पछाडि
खुर्पा जाने बेला बेला हो अरे।
ल
कस्तो लाग्यो त?
हाम्रो गाडी चाहिँ पर।
आफै गएर साला दुनियाँभर गरेर आयो, खायो, मासु बोक्यो हिँड्यो।
मासु बोकियो आज डाङ्गै 1400-1500को मासु बोकियो आज।
होइन भाइ,
सरी,
मासु राम्रै छ आज।
1400-1500 मासु बोकियो आज। झोलाभरि बँदेल पनि बोकियो, अन्त बङ्गुरो पनि बोकियो, कालो सुँगुरको मासु पनि बोकियो। अब हाम्रो गाडी चाहिँ यहाँ लाग्छ। फाइनल्ली हामी चाहिँ अब टक्क मासु लिएर सबैजना जोडोमासी हामी 6-7 जना चाहिँ हामी अब भेनमा चढिसकेको अवस्था छ। गुरुजीले हामीलाई लाँदै हुनुहुन्छ है। हामी अन the way. यतिखेर चाहिँ रातको 9:30 भइसकेको छ। सो हामी चाहिँ अहिले जाँदै गरेको अवस्था छ। अब लगभग लगभग घर पुग्नु लाग्यो। हामी यो जोडनवासी, म चाहिँ यमतेवासी, जोडनवासी भाइहरू दुईजना, यमतेवासी एउटा भाइ र म, अनि तुक्कवान एकजना दाइ हुनुहुन्छ। सो हामी चाहिँ जाँदै गरेको अवस्था छ। अब पुग्नु पुग्नु लाग्यो है।
ए झोला बोकेको चाहिँ मलाई चाहिँ ननिकाल्ने।
ल हामी चाहिँ अब यहाँ मासु लिएर आयो घर। अब मासु
ए दिलेर फेरि यस्तो
हाम्रो गोरु भाइले पछाडि मासु बोकिरहेको छ, मैले अगाडि मासु बोकिरहेको छु। हामी चाहिँ अब टक्क घर आइपुग्यो। अब घर लगेर मासु काटिन्छ। अब 10 बज्यो, भोलि काम जानुपर्ने हो। अनि मासु काट्दा 11-12 बज्छ होला।
अहिले गएर काट्ने।
अलग काट्ने पनि अब कसले भोलि त फेरि कहाँ, भोलि त काट्ने कुरो हुँदैन नि मासु त, अहिले गएर काटेर राख्ने हो। 11 बज्छ, 1 घन्टा लाग्छ होला मासु काट्नु। सुत्दा त 12 बज्ने हो फेरि। अब 5 घन्टा सुतेर फेरि भोलि काम जानुपर्ने बितायो यार।
म त अब
अनि मासु त काट्ने तिमी?
के काट्छ, भोलि काट्ने, फ्रिजमा हालिराख्नु।
हिजो आज यो हुन्छ नि त फेरि। फाइनल्ली मासु चाहिँ घरमा ल्याइसकेको छु है। यो मासु यो आन्द्रा भुँडी यहाँ छ, रक्तीहरू ब्लडहरू यहाँ छ। त्यो चाहिँ बँदेलको मासु पनि छ यहाँ है। 3 केजी 300 डलर यो एक साइज चाहिँ कस्तो हुन्छ यो केही नमिसाइकन खाने भनेको चाहिँ बँदेल मासु। यो चाहिँ कालो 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 सुँगुरको मासु चाहिँ धरानै कालो सुँगुरको मासु यो चाहिँ। अब चाहिँ टक्क पिस काटेर
धराने होइन हौ, हङकङको भन्नु न क्या, धराने भन्नु।
धराने, अब धराने भनेको चिन्दैन, कालो कालो भएको।
ए आँखा।
के अरे अब यो काटेर अब यो यहाँ घडी पनि देखाउँछ ल। 10:20 भइसक्यो, 11 बजीतिर 6:30 भने 12 जस्तो हुन्छ होला। भोलि फेरि काम छ फेरि सन्डे। सो अब आज चाहिँ काटेर म फ्रिजमा लगाउँछु। Okay, bye bye.